नमस्कार मित्रहरू, यस भिडियोमा हामी How Lean Production Can Change the World निबन्धको छलफल गर्नेछौँ। निबन्धकार जेम्स पी वोम्याक, डेनिल टी जोन्स र डेनिल रोसले निबन्धको सुरुवातमै मानव इतिहासमा उत्पादन प्रणालीहरू कसरी परिवर्तन हुँदै आएका छन् भन्ने गहिरो विश्लेषण गर्छन्। सुरुवातमा क्राफ्ट प्रोडक्सनको प्रयोग हुन्थ्यो, जहाँ कुशल कामदारहरूले एक एकवटा सामान हातैले बनाउँथे। यो प्रणालीमा गुणस्तर उत्कृष्ट हुन्थ्यो, तर समय लाग्थ्यो, लागत धेरै पर्थ्यो र उत्पादन दर कम हुन्थ्यो। उदाहरण, हस्तकलाबाट बनेको जुत्ता, हातेघडी, फर्निचर आदि। पछि पछि मास प्रोडक्सन सुरु भयो, जुन हेनरी फोर्डको कार उद्योगमा प्रख्यात भयो। यसमा मजदुरहरूलाई केवल एकै काममा सीमित गरियो। लाइन सिस्टमबाट कारखानामा ठूलो परिमाणमा सामानहरू बनाइयो। यसले उत्पादन दर बढायो, मूल्य घटायो, तर यो प्रणाली मानवता विरोधी बन्यो। कामदारहरू यन्त्र जस्तै व्यवहारमा परे। दोस्रो विश्वयुद्धपछि जापानी कम्पनी टोयोटाले नयाँ र अत्यन्त प्रभावकारी प्रणाली विकास गरियो, जसलाई लिन प्रोडक्सन भनिन्छ। यस प्रणालीले क्राफ्ट र मास दुवै उत्पादन शैलीको सकारात्मक पक्षलाई जोडेर नकारात्मक पक्षलाई हटायो। मुख्य तत्त्वहरू: वास्ट हटाउने, जस्ट इन टाइम उत्पादन, आवश्यकता अनुरूप उत्पादन, काइजन लगातार सुधार, कामदारहरूको सशक्तिकरण, ग्राहक सन्तुष्टि। लिन प्रोडक्सनले उत्पादकता बढाउँछ, लागत घटाउँछ, गुणस्तर सुधार्छ र मजदुरलाई सशक्त बनाउँछ। यो केवल एक उत्पादन प्रणाली होइन, विचारधाराको परिवर्तन हो। लेखकहरू भन्छन् कि लिन प्रोडक्सन कार निर्माणका लागि मात्र सीमित छैन। यसलाई स्वास्थ्य सेवा, शिक्षा, निर्माण, प्रशासन, सरकारी सेवा जस्ता क्षेत्रहरूमा पनि प्रयोग गर्न सकिन्छ। उदाहरणहरू: अस्पतालमा बिरामीको पर्खाइ घटाउने, विद्यालयमा शिक्षण गुणस्तर सुधार गर्ने, सरकारमा सेवा छिटो र पारदर्शी बनाउने। निबन्धको अन्त्यतिर लेखकहरू यो प्रणालीलाई केवल उत्पादन प्रणाली नभएर एक जीवनशैलीको सोचका रूपमा चित्रण गर्छन्। यसमा मान्छेलाई सम्मान गरिन्छ, स्रोतको दुरुपयोग हटाइन्छ र निरन्तर सुधार गर्ने संस्कार विकास गरिन्छ। लेखकहरूको सोच: लिन थिङ्किङ समाजको सबै क्षेत्रमा लागू गर्न सकिन्छ। यो एक सकारात्मक क्रान्ति हो। यसको प्रयोगले दुनियाँलाई परिवर्तन गर्न सकिन्छ। 1. एभोल्युसन विकासक्रम, Craft production, mass production, lean production. यो निबन्ध मानव इतिहासको उत्पादन सम्बन्धी विकासको कथा हो। प्रत्येक चरणले केही फाइदा ल्यायो, तर केही समस्या पनि ल्यायो। लिन प्रोडक्सनले यी समस्याको समाधान ल्यायो। 2. डेभलपमेन्ट विकासको रूप। लिन प्रोडक्सनले समाजमा काम गर्ने तरिका मात्र होइन, सोच्ने तरिका पनि परिवर्तन गर्छ। यसले सामाजिक, आर्थिक र पर्यावरणीय सुधार ल्याउँछ। 3. राइटर्स पर्सपेक्टिभ लेखकको दृष्टिकोण। जेम्स वोम्याक र उनका सह लेखकहरू स्पष्ट रूपमा लिन थिङ्किङलाई मानव केन्द्रित, दिगो र विश्व परिवर्तनकारी प्रणालीको रूपमा प्रस्तुत गर्छन्। उनीहरू भन्छन् कि यो प्रणाली लागू गर्दा समाजमा गुणात्मक परिवर्तन आउँछ। 4. रिडर्स पर्सपेक्टिभ पाठकको दृष्टिकोण। पाठकहरूले यो निबन्ध पढ्दा संसारका विभिन्न क्षेत्रमा एफिसियन्सी, रेस्पेक्ट र सस्टेनेबिलिटी ल्याउने उपायबारे सोच्न थाल्छन्। विद्यार्थी, उद्यमी, स्वास्थ्यकर्मी, शिक्षक सबैले आफ्नै क्षेत्रमा सुधार ल्याउने प्रेरणा पाउँछन्। 5. Time, place and history. Lean थिङ्किङको उत्पत्ति जापानमा टोयोटाबाट भएको हो, 1950को दशक। यसको ऐतिहासिक पृष्ठभूमि विश्वयुद्धपछि संसाधनको अभाव थियो, जसले गर्दा एफिसियन्सी अनिवार्य बन्यो। 6. Situation experience. मास प्रोडक्सनमा काम गर्ने कामदारहरू मानव मेसिन जस्ता हुन्थे, तर लिन थिङ्किङमा उनीहरू समस्या समाधानकर्ता बन्छन्। यसले उनीहरूको आत्मसम्मान बढाउँछ र काममा सन्तुष्टि ल्याउँछ। 7. एडभान्टेजेस फाइदाहरू। स्रोतको संरक्षण, उच्च गुणस्तर, कम लागत, कर्मचारीको सशक्तिकरण, वातावरण मैत्री उत्पादन, समस्याको निरन्तर समाधान। 8. डिसएडभान्टेजेस च्यालेन्जेस कमजोरीहरू वा चुनौतीहरू। प्रारम्भमा कार्यान्वयन गर्न गाह्रो, सबै संस्थाले तुरुन्तै स्वीकार्न सक्दैन, सम्पूर्ण टिमको सहकार्य आवश्यक हुन्छ। 9. डिसअपोइन्टिङ थिङ्स निराशाजनक पक्ष। धेरै देश र संस्थाले अझै पनि पुरानो मास प्रोडक्सनको प्रणालीमै अडिएका छन्। मानवलाई यन्त्रको रूपमा हेर्ने प्रवृत्तिले अझै परिवर्तन पाएको छैन। 10. Religious, ethical, social angle. Lean थिङ्किङले सम्पूर्ण मानवीय सम्मानमा विश्वास गर्छ। यो प्रणाली मानव मूल्य, पारदर्शिता, करुणा र सत्कर्मलाई बढावा दिन्छ। यसमा धर्म वा आध्यात्मिक सोचको पनि प्रतिध्वनि पाइन्छ। जसरी बौद्ध धर्ममा मितव्ययिता र ध्यान दिइन्छ, लिन थिङ्किङ पनि त्यस्तै हो।